Hello everyone, welcome to my YouTube channel. Hope you guys are fine. अनि त्यही हो गाइज, आज चाहिँ हाम्रो माघ 1 गते माघे सङ्क्रान्ति। एज you can C, पुरै यहाँ चाहिँ आर्थिक सङ्कलन हुँदैछ है। यहाँ चाहिँ यहाँ कति कति पैसा उठाएर हामी जाने भन्ने कुरो। न्यु इयरमा चाहिँ कहाँ कहाँ गइएको थियो, दोमुखा सोमुखा। आज चाहिँ हामी जाने प्लान भइरहेको छ अन्धा राजा अन्धा रानी कहाँ छन् अरे, यहाँ गएरै थाहा हुन्छ कहाँ छ त्यो चाहिँ। अनि as you can see guys, सबैजना भेला भइरहेछन्। अनि दाईहरू है पैसा उठाउने, यता हाम्रो माथि जाने ग्रुप चाहिँ होइन, हाम्रो यहाँ बाइक रोकिरहेको दाईहरू त कोही छैन, सबै दाईहरू सरहरू होइन, सबै यहाँ मिलेर हामी जाने भन्ने कुरो भएर अझै दुईजना चाहिँ आइपुगेको छैन, त्यो चाहिँ एकदम ढिलो गाइजहरू है। र हामी यहाँ जति छौँ, यहाँ हाम्रो कलेक्सन प्रोग्राम चलिरहेछ। एज you can C, यहाँ हाम्रो सर गाइज। अनि त्यही हो, पैसा कति कति उठ्यो थाहा छैन होइन, उनीहरूले दिँदा हुन्छ टन्न होइन, म त गरिब मान्छे अलिक होइन। As you can see guys है, पैसा दिनुपर्छ भनेर चाहिँ पो लगाएर बसिरहेछ। अनि हाम्रो विक्रम दाजु हुन्छ। अनि अहिले चाहिँ हामी यहाँ खोला, यो के खोला हो, रतुवा कि चाजु हो? रतुवा होइन, रतुवा कि चाजु भन्छ केटा खोला?
चाजु खोला।
चाजु खोलामा छु मैले चाहिँ। अनि हामी यो चाजु खोला कट्छौँ। अनि हामी त्यहाँ गएपछि अहिले त्यहाँ पुगेर अनि तल तल टाइम लाग्छ अरे, त्यहाँ चाहिँ पार्किङ राखेर गाडी तल राखेर कति माथि चढ्नुपर्छ अरे, 2 घन्टा। हामी रमाइलो गर्दै जान्छौँ। अहिले भेटौँला गाइज। यहाँ चाहिँ दाइहरूले भिडियो बनाउने भन्नु थाल्नुभयो, त्यही भएर त चाहिँ यहाँ माथि गएर बस, हामी चाहिँ बाइकमा सर आउँछौँ अनि टर्निङमा दामी फोटो भिडियो आउँछन् भन्ने कुरा गर्नु। र दाइहरू आउँदैछ, एज you can C, म देखाउँछु गाइज। दाजु,
यस।
हामी कहाँ जाँदैछौँ त दाजु अहिले?
हामी चाहिँ इलाम जिल्ला चिलाचुली गाउँपालिकाको अन्धराजा अन्धरानी भन्ने एउटा पर्यटकीय क्षेत्र छ। त्यहाँ हामी चाहिँ आज सेलिब्रेसन गर्नु गइरहेको छौँ।
ओके गाइज, अहिले चाहिँ हामीले चाहिँ अलिकति बाटो मिसिङ गरेको अवस्था, धेरै टाढो गइएन, 2 मिटर जति माथि गइहालेछ दाइरामा चाहिँ। अहिले बाइक फर्काउँदैछु। यो रोड देखियो, दामी रोड देखियो, सर रोडै रोड जाने भनेको त रोडै रोड त कहाँ पुगिँदो रहेछ होइन गाइज। यो चाहिँ हामी चाहिँ अलिक अफ रोड बाटो जानु पर्दो रहेछ। एज you can C, दाइले पुऱ्याउनु रहेछ। अब हामी अफ रोड लाग्नेछौँ गाइज। अफ रोड चाहिँ खतरै धुलो हुनेवाला छ, म देखाउने छु गाइज।
राइट now guys, अहिले चाहिँ हामी यहाँ धार्मिक क्षेत्र अन्धा राजा रानी प्रवेशद्वार आइसकेको अवस्था। अहिले हामी गेटमै छौँ। यहाँ साथीहरूले हुक्का तान्दैछन्। यो चाहिँ कुनै हेल्थमा इफेक्ट हुँदैन भन्ने कुरो भएर यसले तानेको तानै गर्छ। यसको चाहिँ यो फेभरेट नै भइसक्यो होइन गाइज। अनि त्यही हो, अहिले चाहिँ हामी ठ्याक्कै आइसक्यौँ। आधी घन्टाको यात्रा सकेपछि हामी चाहिँ यहाँ प्रवेशद्वार आइसकेको अवस्था एज you can C. यहाँ पानी सानी किन्ने हो, दाइहरू पानी सानी किन्नु जानुभएको छ। पुरै यहाँ छलफल हुँदैछ होइन। अनि हाम्रो प्रवेशद्वार छ, जाडो भयो अरे साथीहरूलाई। अनि यहाँ हाम्रो हुक्का यो के भन्छ यसलाई र लिक्विड के पो भन्छ होइन, त्यसको नाम यो बेप तान्दैछ होइन। यसले चाहिँ केही हुँदैन, यो चाहिँ जस्ट फ्लेभर मात्र हो, सिसा भन्छ, फ्लेभर मात्र, सबैले तान्न सकिन्छ, त्यस्तो केही हुँदैन। हाम्रो सरोज सर थुप्रै दिन पछाडि भेट भएको होइन।
थुप्रै दिन पछि भेट भएको छौँ हामी है।
अनि यो अनुहार कहाँ गयो, मेरै अनुहार देखिन गाइज। अनि यस्तै अब हामी रमाइलो गर्दै जान्छौँ। यहाँ चाहिँ अहिले हामी के के किन्ने हो प्लानिङ गर्दैछौँ। म अघि खोलामा पैसा उठाइयो, हामी त यसरी नै हिँड्छौँ गाइज। धार्मिक क्षेत्रमा आएर हाम्रो सरले धर्म कमाइसक्नु भएको छ, यहाँ पानी लिएर आइसक्नु भएको छ होइन। आज पानी चाहिँ स्पोन्सर हाम्रो उदक सर। अनि यहाँ म अहिले यहाँ को कोले हुक्का तान्नु हुँदैछ सबैको म छोटो छोटो क्लिप्स हाल्नेछु गाइज। गाइज अब चाहिँ हाम्रो यहाँ फोटोसुट गर्ने भन्ने कुरा हुँदैछन् गाइज। अब म यहाँ फोटोसुट गरिदिन्छु, प्रवेशद्वारमै एउटा क्लिप हानिदिउँ भन्ने कुरो हुँदैछ सबै ग्रुपिङ। सो अब हामी यहाँ फोटो खिच्छौँ गाइज, त्यसपछि फोटो खिचेपछि फेरि भेटौँला। हामी अलिक मासतिर आइसकेको अवस्था guys, as you can see बबाल मान्छेहरू आउनु हुँदैछ, टन्नै छ। कतिजना मान्छे छ थाहा छैन होइन, दाईहरू सबै हुन्छ, पुरै सास बढ्दो रहेछन्। एज you can C यस्तो उकालो ओह्रालो छ।
गलेको अवस्था गाइज। म चाहिँ सरोज लिम्बू।
हेलो हेलो, हामी चाहिँ चुलाचुली गाउँपालिकाको अन्धा राजा अन्धारानी पर्यटकीय स्थलमा आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आइरहेको छौँ आज।
Hello hello guys, hello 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 guys, hello.
हरियाली वन पाखा सोफाको रुख, यो उकालो चढ्दा त।
हेलो गाइस, हेलो हेलो, हामी यहाँ चुलाचुली दुईबाट आएको भाइहरूसँग म चाहिँ सबैभन्दा अलिकति एज भएको बुढो पाको परियो।
ल आज यस्तो माघे सङ्क्रान्तिको उपलक्ष्यमा साथीभाइहरूसँग आन्तरिक पर्यटनलाई प्रबोधन गर्ने उद्देश्यले आफ्नै ठाउँको धार्मिक पर्यटकीय क्षेत्र अन्धराजाको गुफामा हामी धेरै साथीभाइहरू भ्रमण गर्न गइरहेको छौँ। हाम्रो यात्रा लाग्छ, रमाइलो र सुखद हुनेछ र सबैलाई हामी यही ठाउँबाट यही शब्दबाट सबै देशवासी दाजुभाइ दिदीबहिनीहरूमा माघे सङ्क्रान्तिको हार्दिक शुभकामना पनि व्यक्त गर्दै।
शुभकामना, सङ्क्रान्तिको शुभकामना। Thank you दाजु, thank you.
Hello hello.
ह्याप्पी माघे सङ्क्रान्ति।
बोल्ने अवस्था छैन के।
हाम्रो चुलाचुलीकै पर्यटकीय स्थल आन्तरिक पर्यटक हामी भएर आज उकालो लाग्दैछ।
उकालो लागिसक्यो। मैले भन्ने कुराहरू चाहिँ सबै अब हाम्रो उद्धव सरले भन्नुभयो, त्यही भन्न आँटिरहेको थिएँ।
कपी पेस्ट
नयाँ वर्षको माघे सङ्क्रान्ति उपलक्ष्यमा शुभकामना।
सबैलाई शुभकामना।
आजको दिन फक्वेवा तोङलाम अथवा माघे सङ्क्रान्ति भन्ने गर्छन् हाम्रा किराँत जातिहरूले। त्यसैले आजको दिनमा चाहिँ यस चुलाचुली गाउँपालिकाको धार्मिक क्षेत्र अन्धराजा अन्धरानी भन्ने ठाउँमा हामी सम्पूर्ण साथीभाइ मिलेर आज यसो मनोरञ्जन गर्न लागिरहेको छौँ।
हाम्रो काका दाजु सबैजनाले तपाईँहरूलाई विस गरेको भिडियो देखिसक्नु गाइज। अनि यो चाहिँ टाढा ठाउँ कुनै पनि ठाउँ होइन, मलाई पनि त्यति थाहा थिएन, पसिना गलेर पसिना आइसक्यो, म त सजिलो होला भनेर सोचेको थिएँ। यो चाहिँ हाम्रै ठाउँ इलाम जिल्लाको चुलाचुली वार्ड नम्बर 5 मा रहेको अन्धा राजा रानी रहेछ। आफ्नै ठाउँमा कति घुम्ने ठाउँहरू रहेछ है, हामीलाई चाहिँ थाहा भएन, अहिले बिस्तारो बिस्तारो थाहा हुँदैछ। घुम्दिउँ न भनेर आएको र बबाल रमाइलै लागिरहेछ।
एकचोटि खानु ल, फेरि भुजा खानु मन पऱ्यो।
अनि यहाँ बुनुहरूलाई भुजा माग्नु हुँदैछ दाइले होइन। एज you can C हाम्रो दाइ यति
चुलाचुली गाउँपालिकाको
हिँड्दै गलिसक्नु भएको अवस्था हाम्रो दाइहरू। यहाँ हाम्रो दक्षले ज्याकेट खोलिसक्नु भएको अवस्था, बुनुहरू कति मजाको है, भुजा पनि खानिदियो
धेरै तानेको नि।
चुलाचुली गाउँपालिकाको वार्ड नम्बर 5 मा रहेको यो अन्धा राजा अन्धा रानी पर्यटकीय धार्मिक स्थलमा हामी आज 15 जनाको टोली चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गरौँ भनेर आएका छौँ र यसलाई हामीले मात्रै होइन, सम्पूर्ण तपाईँहरू आज यसबाट हामीले देखेर यहाँ सम्पूर्णलाई आएर एकचोटि भिजिट गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछौँ।
बुनुहरू। बुनु यहाँ हार्दिक अनुरोध गर्दछौँ।
बालुवा बगरमा बाचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला बगरमा। जिन्दगीको भरोसा के छ र दुई दिन माया लैरहन के छ र। आकाशैमा चिल हो कि के छ र दुई दिन माया लैदेऊ न के छ र।
यहाँ अलिकति भनेको जस्तै चाहिँ भएको छैन होइन। यहाँ कोही अगाडि जाने, कोही पछाडि जाने, कोही ऊ माथि नै पुग्नु आँटिसक्यो, कोही चाहिँ आधी पछाडि आधी अगाडि भयो कि, अलिक सोचेको जस्तो हुँदैन। अब ग्रुपमा हिँडेपछि यस्तै हो, कहीँ पनि भन्न सकिँदैन। मैले सँगै हिँड्नु चाहिँ भनेको होइन, अलिकति केटाहरू अब कतिखेर पुग्ने भन्छ नि त, यहाँ कम्पिटिसनको जमाना छ, त्यही भएर केटाहरू चाहिँ अलिकति अगाडि बढे। हामी यहाँ चाहिँ दाइ र म छुटेको छौँ एज you can C. अनि त्यहाँ एउटा के अरे साथीले त्यहाँ गाना बजाइरहेछ एउटा स्पिकरमा, यहाँ भिडियो बनाउनै पाइँदैन। अनि यस्तो ठाउँमा अब फेरि फेरि आउनु पाइँदैन, अनि एउटा मेमोरिज होस् न भनेर चाहिँ मैले चाहिँ एउटा राम्रो भए पनि नभए पनि एउटा कलेक्सन भिडियो राख्नु पऱ्यो भनेर भिडियो बनाउँदैछु। ग्राउन्डमा देख्नुहुन्छ त्यहीँ हो है हाम्रो दमक चाहिँ, दमक झापा चाहिँ हाम्रो त्यहीँ हो। यहाँ चाहिँ चुलाचुली इलाम पर्छ। यो चाहिँ हाम्रै ठाउँ हो। अब के भन्नु र, त्यो एउटा नर्सरीले छुट्याएको छ झापा चुलाचुली इलाम। अनि अहिले चाहिँ हामी माथि जाँदैछौँ, टाढो छ अरे, तर पनि हामी आइसकेको छौँ चिताएर, हामी पुग्ने छौँ। अनि त्यही भन्दै गाइज है, यस्तो दामी दामी है, भुलिँदै जान मन लाग्छ, तर सबैले छोडिसकेको छ। यहाँ यस्तो दामी रुखहरू छ, यहाँ गएर फोटो यस्तरी हान्नु त मन लाग्छ होइन, तर यहाँ एकदम डेन्जर छ जस्तो लाग्छ। दाइको खिचिदिन्थेँ नि म, हेर्नु सक्नुहुन्छ यहाँ टिकटकमा भाइरल पनि हुन्छ यस्तोमा बनाइयो भने चाहिँ। र त्यति भन्दै गाइज अहिले चाहिँ हामी जानेछौँ माथि, सबैले छोडिसके, अहिले फेरि भेटौँला। अहिले हामी पोइन्टमा चाहिँ होइन, तर जे भने पनि एकदम दामी ठाउँमा आइसकेको छौँ। तपाईँलाई म पछाडि भ्यू दामी देखाउने छु, तपाईँलाई यहीँबाट म दमक डाइरेक्टली देखाउने छु। प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तो केही चाहिँ माथि गएर छ होला। म जाँदैछु माथि। अनि तर लास्टै इजी चाहिँ रहेनछ। मैले चाहिँ इजी सोच्थेँ है, यस्तो चाहिँ छैन होला भनेर। यो सेम लाइक हाम्रो पाथिभरा ताप्लेजुङ त्यस्तै रहेछ। तर पनि हामी कोसिस गर्नेछौँ, हामी पुग्नेछौँ, हामीले चिताएको पुरा गर्नेछौँ भन्दै हामी लाग्दै। म चाहिँ यहाँ आइपुगेँ भनेर दङ्ग परेको, तर होइन रहेछ नि यहाँ बसेको दाइहरूलाई देखेर। तर अहिले चाहिँ आइपुगेको अवस्था होइन रहेछ। एज you can C, त्यो चाहिँ चौतारा रहेछ होइन। गन्तव्य आइपुग्यो भनेर खुसी भएको त अझै एक घन्टा लाग्छ भन्दैछन्। अनि त्यही हो, बोल खाना एक थाल खाएर आएको, अहिले नै गइसक्यो। बोल्नु नसक्ने अवस्था भइसक्यो। र पनि तपाईँहरूलाई म इन्डिङ पोइन्टसम्म लगेर देखाउने छु। यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ छोटा पसल रहेछ।
गाइजहरू यहाँ हल्का रेस्टमा छ, गोरुहरू गाई
अनि यहाँ गाइजहरू रेस्टमा है, एज you can C पसल पनि रहेछ। तपाईँले बोकेर पनि आउनु पर्दैन, यहीँ किन्न पनि पाइँदो रहेछ। अनि त्यही हो, अझै यहाँबाट कति टाइम लाग्छ थाहा छैन, पुरै पसिना आइसकेको अवस्था। अहिले फेरि भेटौँला गाइज। हामीले अहिले पहिलो फेदी क्रस गरिसकेको अवस्था। यहाँ बस्ने ठाउँ रहेछ चौतारा, अब पहिलो फेदी त भन्ने होला नि। अब फेरि यहाँबाट अब फेरि पहिलो फेदीबाट हामी उकालो लाग्दैछौँ। यहाँ कुद्दैछन् मान्छेहरू होइन, नगेल्नेहरू। अनि त्यही हो, पसिनै पसिना, अलिकति पसिना चाहिँ ओभायो अहिलेको लागि। दाइहरू पछाडि आउँदैछ। हाम्रो राम सर, पुरै हाम्रो राम सर खतरा हुँदो रहेछ, हिँडिरहनु भएको छ। भुँडीमा मुसा कुदेको जस्तो अनुहार बनाएर आउँदैछन् मान्छेहरू है। तलबाट हाम्रो ग्रुप चाहिँ धेरै छ, धेरै नै। र अहिले हामी जाँदै नै छौँ माथि फेरि। म जस्तो हिँड्ने चाहिँ यो ग्रुपमा कोही रहेनछ। सबैभन्दा पहिलो म आएँ। त्यो चाहिँ मैले यहाँ क्यामेरा अन गर्दा गर्दै त्यो मान्छेहरू चाहिँ माथि पुगेको अहिले होइन, तर तिनीहरू ढिलो आउने हो एकदम दाइहरू। अनि यहाँ आउनु हुँदैछ। मभन्दा एकदम ढिलो हिँड्ने मान्छेहरू पनि यहाँ देखेँ मैले, भर्खर आउँदैछ। दुई तिनजना त फर्किए पनि होला केटाहरू, तर हामी चाहिँ जाने भनेर आउँदैछौँ। अब बबाल यस्तो छ गाइस, यो त क्यामेरामा यतिको देखेको हो, तर यस्तो ठाडो छ है, एकदम गाह्रो रहेछ। अझै एक घन्टा लाग्छ भन्नुहुँदैछ, अचम्म लागिसक्यो। आउनुहुँदैछ, हामी जाँदैछौँ। हाम्रो फर्किने दाइहरूलाई भेट्यौँ अनि यहाँ सोधियो है, कति मिनट लाग्छ दाइ भनेको 10 मिनट भन्नुभयो होइन। यस्तै बाटो भए चाहिँ पुगिन्थ्यो होला छिटै, तर पुरै रुख जस्तो उकालो हिँड्नु परेकोले चाहिँ अलिकति लेट भएको हो। तर पनि हामी गन्तव्यमा चाहिँ पुग्नेछौँ भन्ने आशा लागेको छ। Now we are in Andha Raja Rani. हाम्रो अगाडिको किल्ले ग्रुपहरू चाहिँ अघि आइसकेछन्, पछाडि 15जना किल्ले ग्रुप अझै छुट्टिएका छन्, भोलि आउँछन् होला सरी।
सफल हुनुभएको छ।
अनि एज you can C यही हो
आजको 15 जनाको म्याराथनमा चाहिँ
फर्स्ट।
के Yam Tamang first, Manish Shrestha second, Bhim Shrestha third र उद्धव ओझा चाहिँ चौथो भएर कीर्तिमान कायम गर्नुभएको छ।
कि भोलि काँटा लिएर आउँ जोग्नु। यहाँ फेरि बेइज्जत हुन्छ, भिडियो बन्दैछ नि।
Welcome back. अनि अहिले चाहिँ हाम्रो यहाँ फोटोसोटो सुट भइसकेको छ।
Yes guys,
अनि हाम्रो दाई, हामी we are going to हाम्रो गन्तव्य।
yes, we are going to our destination. Yes,
अनि त्यही हो गाइज, यहाँ चाहिँ आएर त्यस्तो दुःख गरेर आएर खासै रमाइलो ठाउँ चाहिँ छैन, तर पनि आउनु सक्नुहुन्छ।
energetic.
एज you can C, घाम चाहिँ थिएन भने हाम्रो बबाल आउने थियो हाम्रो दाई। अब हामी चाहिँ लास्टमा छौँ, तर पनि अब फेरि अझै पनि रमाइलो गर्छौँ, हामी तल गएर रमाइलो गर्दै जान्छौँ। भोकले भोकले टुस्सा टुस्सा हुन्छ अनुहार चाहिँ होइन। हाम्रो काका चाहिँ होइन झोलुङ्गे पुलमा हिँड्नु हुँदाखेरि मुटु काम्छ भन्नुहुन्छ होइन, अहिले पनि मुटु कामिरह्यो होला है।
होइन, अस्ति चाहिँ काम होला क्या।
अनि अस्ति उहाँ दोमुखामा पनि देखिहाल्नुभयो होला भिडियोमा, पुरै मुटु कामेर काका ब्याक हुनुभएको थियो। र अहिले चाहिँ हाम्रो काका हिँडिराख्नु भएको छ। As you can see guys, हामीले चपेटीको झोलुङ्गे पुल पनि घुमिसकेको अवस्था अहिले चाहिँ। अब हामी फर्किँदैछौँ। यहाँ त्यहाँ हाम्रो खानेकुराहरू आइटमहरू पकाउनु हुँदैछ दाइहरूले। होटेलमा मान्छे पनि रहेनछन्, स्टाफ पनि, त्यही भएर आफैले पकाउनुपर्छ भन्नुभयो र पुरा आगो फुक्नु हुँदैछ, त्यहाँ बनाउनु हुँदैछ। र अहिले चाहिँ यही रहेछ चपेटीको झोलुङ्गे पुल, पहिले थिएन अहिले रहेछ। यता खोला, एज you can C दाइहरू पनि फर्किनु हुँदैछ। अनि यता पनि पिकनिक खाने ठाउँ रहेछ। अनि त्यही भन्दै गाइस अब चाहिँ साँझ साँझ पर्न लाग्यो। गाइस हाम्रो चाहिँ धेरै बेर पछाडिको प्रतीक्षाको फल मिठो हुन आँटेको छ। यहाँ हाम्रो सेकुवा बन्दैछ अब चाहिँ होइन। एज you can C दाइहरू सबै बसिरहनु भएको छ।
मिसे मुनि सुसाउने खोला, गाई बस्तु चर्ने वन, पहरा भएर साउँथ्यो होला निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन। इलामे सहर चियाबारी।
चियाबारी राम्रो त्यही पर घर हाम्रो, यो छोरी पातली मरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।